नेकपा(एमाले) यस्तो व्यवस्थित पार्टी हो, हामी एक हप्ताभित्रमा को कहाँबाट लड्ने भनेर फैसला गर्न सक्छौँ हामी।
काङ्ग्रेसले पनि
किनभने हामीलाई यहाँलाई थाहा छ, जिल्ला अधिवेशन गरेका छौँ हामीले, प्रदेश अधिवेशन गरेका छौँ, भर्खरै हामीले चाहिँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ, सबैभन्दा व्यवस्थित लोकतान्त्रिक तवरबाट हामीले सम्पन्न गरेका छौँ। र चाहिँ अहिले हामी एक हप्ताभित्रमा देशभरि को कहाँबाट लड्ने, कसरी लड्ने भन्ने कुरा हामी तय गर्न सक्छौँ। त्यो निर्णय शक्ति नेकपा(एमालेसँग छ, त्यो गर्न सक्छ नेकपा(एमाले। त्यसबाट नेकपा(एमाले) चुनावको विरुद्धमा यो तय गरेका छैन, आन्तरिक तयारी गरेका छैन भने हामीले तयारी गरिरहेकै छौँ। हामीले हामीमाथि, हाम्रो नेतृत्वमाथि असंवैधानिक तरिकाबाट आक्रमण भयो, सरकारले हस्तक्षेप गर्यो भने पनि त्यसको प्रतिरोध गर्नु पनि हामी तयार, चुनाव भयो भने चुनावमा गएर हामी विजय प्राप्त गर्नु हामी तयार। दुवै मोर्चा सफलतापूर्वक सम्पन्न गर्ने गरी नेकपा(एमाले) व्यवस्थित रूपमा अगाडि बढेको छ, योजनाबद्ध रूपमा अगाडि बढेको छ। त्यो काममा पुरै पार्टी पङ्क्ति लागेको छ। हिजो मात्रै महासचिव कमिटीको उपस्थितिमा भर्चुअल बैठक भएको छ, उहाँले पनि थप निर्देशन दिनुभएको छ। त्यसो भएर हामी पार्टी चाहिँ अब चाहिँ महाधिवेशनपछि झन् शक्तिशाली, झन् बलशाली, एकताबद्ध भएर पार्टी अगाडि बढेको छ। र यी आगामी आउने जो चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई सामना गर्ने गरी फेरि पनि नेकपा(एमाले) सबैभन्दा लोकप्रिय ठुलो दल भएर आउनेछ चुनावमा। यो चुनाव फागुनमा होस् कि त्योभन्दा पछाडि होस्, चुनाव त हुने नै छ, तर त्यो चुनावमा नेकपा(एमाले) फेरि पहिलो शक्तिको रूपमा, सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुनेछ। त्यो हिसाबले हामीहरू काम गरिरहेका छौँ र पार्टी पङ्क्ति त्यो हिसाबले परिचालन भएको कुराहरू पनि जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
प्रदेश कमिटीले के के जिम्मेवारी निर्वाह गर्दछ?
प्रदेश कमिटीले त्यहाँ रहेका आफ्ना मातहतमा रहेका जिल्लाहरूलाई व्यवस्थित गर्ने कुराहरू, पालिका कमिटीहरूलाई व्यवस्थित गर्ने कुराहरू, त्यहाँका विकास निर्माणका योजनालाई अगाडि बढाउने कुराहरू, पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने कुराहरू, हैन, त्यहाँका नेताहरू जिम्मेवारी नपाएका नेताहरूलाई जिम्मेवारी प्रदान गर्नमा पहल गर्ने कुराहरू, हैन, यावत कुराहरूमा हामी एकमत एकताका साथ प्रदेश कमिटी लागेको छ, हैन, त्यसमा हामी एकाग्र भएर लागिरहेका छौँ। त्यसबाट अहिले चाहिँ पार्टी कमिटीले जे भूमिका खेल्नुपर्ने हो, जे दायित्व निर्वाह गर्नुपर्ने हो, जे राष्ट्रका लागि, जनताका लागि, त्यो प्रदेशका लागि जे भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिकामा नेकपा(एमाले) एकदमै प्रदेश कमिटी तल्लीन रहेको छ, प्रतिबद्ध रहेको छ। सुदूरपश्चिमका जनताका लागि नेकपा(एमाले) प्रदेश कमिटी एउटा सेवकको रूपमा त्यहाँ हुने हरेक समस्याहरूको चाहिँ चुनौतीहरूलाई सामना गरेर, हैन, त्यहाँका विकास निर्माणका योजनाहरूलाई पनि प्रदेश सरकार मार्फत हामीले दिएर अगाडि बढिरहेका छौँ। त्यसो भएर आगामी चुनावमा पनि जुन विगतको जुन खालको हाम्रो एउटा तितो परिणाम हामीले भोग्नु पर्यो, तितो परिणाम अब भोग्नु नपर्ने गरी हामी योजना बनाएर अगाडि बढिरहेका छौँ।